NPTV।
सन्तोषजी, स्वागत छ मिडिया एनपी.टीभीमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आज?
आज विशेष गरी अब म्युजिककै कामहरू हुन्छ हैन। म फेरि कस्तो भने त्यति अरूको जस्तो ठ्याक्कै योजना बनाएर अगाडि हिँड्ने मान्छे होइन, जे पर्दै आउँछ त्यो गर्दै जाने हुनाले काम म्युजिककै हुन्छ, तर अब जे जे हुन्छ त्यो चाहिँ गर्दै जाने।
भर्खरै मात्र साङ्गीतिक सङ्घको महासचिवमा निर्वाचित हुनुभएको छ, के छन् योजना?
अब साङ्गीतिक सङ्घको महासचिव भएर मैले मात्रै गर्ने त केही होइन, समग्र रूपमा हामी चाहिँ एउटा चाहिँ त्यसको बाटो होइन यसरी जाउँ भन्ने एउटा चाहिँ कमिटी मात्रै हो। त्यसलाई चाहिँ सम्पूर्ण हाम्रा चाहिँ साधारण सदस्यहरू लगायत सम्पूर्ण गीत सङ्गीतसँग सम्बन्धित सबै कलाकार स्रष्टाहरूले चाहिँ त्यसमा सहयोग गर्नुभयो भने हाम्रो कार्य समितिले यो 2 वर्षको पिरियडमा केही कलाकारहरूका हकहितमा जुन चाहिँ केही अप्ठ्यारा कुराहरू छन् तिनलाई चाहिँ सुल्झाउँदै केही सजिलो बाटो निर्माण गरेर साङ्गीतिक क्षेत्रमा केही चाहिँ एउटा उल्लेखनीय काम चाहिँ धेरै गर्न नसके पनि एउटासम्म केही उल्लेखनीय कामहरू गर्नुपर्छ भन्ने हामी सोचका साथ आएका छौँ र त्यो सायद त्यसले पूर्णता पाउँछ भन्नेमा चाहिँ विश्वस्त पनि छौँ।
सन्तोष श्रेष्ठलाई सङ्गीतकार केले बनायो?
मलाई सङ्गीतकार केले बनायो भन्दाखेरि मलाई चाहिँ त्यो दुईवटा चिजहरू हो जस्तो लाग्छ। म जन्मिएको मेरो ठाउँको स्थानीय संस्कृति र त्यहाँको प्रकृति, त्यो दुईवटा चिजहरूको मिश्रणले मानिसलाई नै त्यो भनौँ न, मलाई मात्रै भन्दा पनि सबैको त्यस्तो हो जस्तो लाग्छ क्या। र मेरो चाहिँ अवश्य पनि त्यो दुईवटा चिजहरू नै हो।
साङ्गीतिक क्षेत्रमा सुरुमै सङ्गीत गरेर आउनुभयो अथवा अन्य कुनै विधाबाट आउनुभयो?
सङ्गीतमा आइसकेपछि अब हरेक विधाहरू त छन् नै होइन। हाम्रो जस्तो लोकगीतहरू भयो, आधुनिक गीतहरू भयो, चलचित्र गीतहरू भयो, या चाहिँ हरेक गीतहरू छन् विभिन्न बाटाहरू। त्यसमा म चाहिँ अब भनौँ न पछिल्लो समयमा आधुनिक सुगम सङ्गीत भन्छौँ त्यसमा बढी व्यस्त भएँ। म चाहिँ लोकगीतबाट सुरुवात गरेर अहिले आधुनिक सुगम सङ्गीतमा आइपुगेँ र मैले केही ठाउँहरूमा भन्ने पनि गरेको छु कि मेरो चाहिँ आउने बाटो नै त्यही थियो। किनभने एउटा चाहिँ गाउँमा जन्मेको मान्छे चाहे पछिल्लो समयमा आधुनिक सङ्गीत, पप सङ्गीत या चाहिँ रक सङ्गीत कुनैमा जाँदाखेरि पनि टेक्ने आधार भनेको ग्रामीण समाजको कलाकारको त्यो एउटा आधार भनेकै लोकसङ्गीत हुन्थ्यो। त्यसले गर्दा म लोकसङ्गीतबाटै आउनु पर्थ्यो। यद्यपि म बजारमा जन्मिएको भए म चाहिँ अर्को पप सङ्गीत मन पराउँथ्यो होला, त्यसले त ताल मिल्दै जान्थ्यो होला होइन। त्यसले गर्दा समग्र लोकसङ्गीत हुँदै आजको यो आधुनिक सङ्गीतसम्मको यात्रामा छु भन्ने चाहिँ एउटा लाग्छ।
आजसम्म तपाईँले कति जति गीतमा सङ्गीत गर्नुभयो?
ठ्याक्कै भनौँ न यसरी नोटै गरेर त राखेको छैन, तर पनि एउटा अनुमान हुन्छ काम गर्दै जाँदाखेरि। मलाई लाग्छ त्यस्तै 350 जति गीतहरूमा सङ्गीत गरेँ होला जस्तो चाहिँ लाग्छ।
ती 350 गीतमध्ये होइन तपाईँलाई सङ्गीतकारको रूपमा स्थापित चाहिँ कुन गीतले गर्यो?
गीतहरूको भूमिका आफ्नै हुन्छ होइन। अब ती सबै गीत चाहिँ जीवनमा, मेरो साङ्गीतिक जीवनमा त जोडिएर रहन्छन्। कोही चाहिँ जग भयो होलान्, कोही पिलर भयो होलान्, कोही चाहिँ भित्तो बन्यो होलान्, कोही ढोका बन्यो होलान्, कोही झ्याल बन्यो होलान् होइन। तर पनि समग्र रूपमा एउटा चाहिँ जीवनमा एउटा स्रष्टालाई चिनाउने कुनै एउटा सिर्जना त हुन्छ। त्यसमा चाहिँ मेरो एकदमै आत्मीय मित्र प्रिय गीतकार लोकराज अधिकारीले लेख्नुभएको तिमीले पराई ठानेपछि पराई हुन के भयो र भन्ने गीतलाई मैले सङ्गीत गर्ने जुन अवसर पाएँ, जसलाई गायिका अन्जु पन्त र गायक सिसी योगीले गाउनुभयो र सबैको प्रिय बन्यो। र यो चाहिँ यद्यपि डिजिटल सङ्गीतको इतिहासमै सबैभन्दा धेरै मोबाइलमा डाउनलोड हुने गीत बन्यो र त्यही नै एउटा आधार हो कि त्यो मलाई चाहिँ त्यसले प्रिय बनायो भन्ने लाग्छ।
त्यो गीत नै अब जीवनको एउटा चाहिँ यतासम्म आइपुग्नलाई हाम्रो यो जमघट भेटघाट र कुराकानी गराउने गीत पनि त्यही हो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई सङ्गीतकारको रूपमा एक हिसाबले स्थापित गराउने त्यो गीत गायिकाको आवाजमा त तपाईँका श्रोताहरूले सुनेका नै छन्, तपाईँको सङ्गीतलाई मन पनि पराएका छन्, तर यतिखेर तपाईँको स्वर नै अलिकति कस्तो छ?
सबैभन्दा समस्या भनेकै यही हो होइन। अब यो के हुन्छ भने बिना वाद्ययन्त्र गाउन चाहिँ धेरै गाह्रो हुन्छ। ठ्याक्कै गाउँदा त्यो भनौँ न पर्फेक्ट स्केलहरू भएन भने पनि कहाँदेखि गीत उठ्छ त्यो सुन्दा पनि एक त फेरि त्यति राम्रो आवाजहरू सुनिरहेको हुन्छ, सम्पूर्ण श्रोता दर्शकहरूको कानमा पुगिरहेको हुन्छ होइन। त्यही पनि म गाउने प्रयास गर्छु त्यसलाई। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ, आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ। यति नै।
एउटा सङ्गीतकारले होइन कुनै गीतमा सङ्गीत गर्दाखेरि म कुनै शब्द विशेष अथवा मैले गर्दै गरेको सङ्गीत यो स्वरको लागि फिट हुन्छ भन्ने त्यस्तो हुन्छ?
अब सङ्गीत दुई तरिकाबाट हुन्छ। एउटा चाहिँ सङ्गीतकारले जुन खालको मेलोडी तयार गर्छ र त्यसको आधारमा यो मेलोडी चाहिँ कुन गायक गायिकाले गाउन सक्छ, या चाहिँ एउटा इस्टाब्लिस सिङ्गरको त रेन्ज थाहा हुन्छ, यति लो स्केलमा जान्छ, यति हाई स्केलमा जान्छ, र मैले बनाएको मेलोडी यो गायक गायिकाले गाउँदाखेरि उहाँले सहज रूपमा गाउन सक्नुहुन्छ या चाहिँ मिठो सुनिन्छ भन्ने एउटा त्यो रह्यो। अर्को चाहिँ के हुन्छ भने हामीले पहिले यो सिङ्गरले गाउने हो भन्ने खालको हाम्रो चाहिँ निर्क्युल छ भने उसको घाँटीको रेन्ज हेरेर ऊ कति अन्य अगाडिका गीतहरूमा कति स्केलसम्मको आरोह अवरोहमा उसको घाँटी चल्न सक्छ, त्यसलाई चाहिँ अनुमान गरेर बनाउने हुन्छ। दुई तरिकाले, जसरी गीतहरू कसैले पहिला लेखेर पछि सङ्गीत गरिन्छ या चाहिँ कसैले सङ्गीत गरेको मेलोडीमा कुनै गीतकारले लेख्नुहुन्छ होइन। त्यसले गर्दा यो दुई तरिकाबाटै जान सकिन्छ।
सङ्गीत क्षेत्रमा लागेर होइन, गीत सङ्गीतको क्षेत्रमा लागेर तपाईँले कतिको सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष सबै क्षेत्रमा छ होइन। अब यो त झन् गीत सङ्गीत त भनौँ न, यो एक किसिमको यसलाई हेर्ने दृष्टिकोण नै समाजको त्यति सकारात्मक पनि थिएन। अहिले पनि होइन, एउटा चाहिँ नाच्ने गाउने बजाउने भन्दाखेरि त्यसलाई समाजको पनि अलि तल्लो तहको मान्छेहरू या चाहिँ त्यो वर्गका मान्छेहरू या चाहिँ त्यो विधाका मान्छेहरू भन्ने खालको हेराइ छ भने अब त्यो समाजलाई विश्वास दिलाएर म चाहिँ के गर्छु भनेर आउनका लागि धेरै सङ्घर्ष गर्नुपर्छ। तर अब खुसीको कुरा भनौँ न, हाम्रो लागि एउटा चाहिँ आत्मविश्वासको कुरा भनौँ, पछिल्लो समयमा हामीले जे काम गर्छौँ ती सृजनात्मक कामहरू सबै चाहिँ बौद्धिक कामहरू हुन् र ती बौद्धिक काम गर्ने मान्छेहरू बौद्धिक व्यक्तित्वहरू हुन् र त्यो बौद्धिक सम्पत्ति भनेको चाहिँ त्यो चाहिँ समग्र राष्ट्रको सम्पत्ति हो भनेर चाहिँ मौलिक हकमै पनि उल्लेखित भएर आएपछि लगभग लाग्छ मलाई बुझ्ने मान्छेहरूलाई त्यो कुरा काफी हुन्छ होला अब भन्ने लाग्छ। त्यो सङ्घर्ष त अनवरत रहन्छ। एउटा गीत सगरमाथाको उचाइमा पुग्छ अनि फेरि अर्को गर्दाखेरि मानौ मेरै उदाहरण दियो भने म फेरि शून्यताबाट फेरि उक्लिने प्रयत्न गर्छु, फेरि त्यो गीत केही माथि चढ्छ, अर्को नयाँ गीतको सुरुवात गर्दा शून्यताबाट। त्यसले गर्दा मलाई लाग्छ हरेक कुराको सुरुवात शून्यताबाट हुने भावनाले अति नै सङ्घर्ष गर्नुपर्छ, चाहे म्युजिक होस् चाहे अन्य विषयमा। त्यसमा पनि निरन्तरता। अहिलेको चाहिँ यो हजारौँ सङ्गीतकर्मीहरूको बिचमा भनौँ न कुनै पनि हिसाबले अलिकति केही समय 3 महिना जति केही प्यासिभ रह्यो भने मान्छे त्यो हराउन पनि बेर लाग्दैन। त्यसले गर्दाखेरि त्यो एक्टिभिटीका सहित त्यो निरन्तरता दिइरहन पनि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
गीत सङ्गीत क्षेत्रमा लागेर होइन कुनै दिन म किन लागेछु होला भन्ने जस्तो फिल भएको दिन छ?
यो क्षेत्रमा किन लाग्यो होला भन्ने त लाग्छ। अब भनौँ न, सबै कामहरू सोचे जस्तो हुँदैन, त्यसैले मात्रै समग्र जीवनयापन गर्न पनि अप्ठ्यारो परिरहेको अवस्थामा कुनै बेला त्यो आन्तरिक रूपमा त आउँछ, तर मैले बाह्य रूपमा चाहिँ किन लाग्यो होला यस्तो भनेर चाहिँ मैले व्यक्त गरिनँ, गर्नु पनि हुँदैन जस्तो लाग्छ। किनभने मलाई म्युजिक फिल्डमा आउनका लागि कसैले जबरजस्ती घोक्र्याएर ल्याइ पुर्याएको होइन, त्यो मेरो रहरले आइपुगेँ होइन। म म्युजिकमा मलाई आनन्द आयो, मलाई त्यसमा सन्तुष्टि भयो, या चाहिँ मैले अब यसमा केही गर्न सक्छु भन्ने सोच बनाएँ, त्यसले गर्दा यहाँसम्म आएँ। त्यसले गर्दाखेरि त्यस्तो विधि पश्चातापै व्यक्त गर्नुपर्ने जस्तो लाग्दैन। कहिलेकाहीँ भनौँ न, काम गर्दै जाँदाखेरि मान्छे थाक्नु या चाहिँ अब त्यो त मानवीय स्वभाव हो जस्तो पनि लाग्छ मलाई।
तपाईँ सङ्गीतकारको रूपमा स्थापित हुनका लागि होइन तपाईँको पारिवारिक सपोर्ट चाहिँ कस्तो थियो र छ?
पहिले त्यति धेरै सपोर्ट थिएन होइन। कस्तो भने अब साहित्य, सङ्गीत, कला, संस्कृतिमा लाग्दाखेरि त्यो त्यति भनौँ न उत्पादक क्षेत्र होइन, त्यसको आर्थिक उन्नति नहोला, आर्थिक उन्नति भएन भने व्यक्तिगत रूपमा र पारिवारिक रूपमा पनि अप्ठ्यारो हुन्छ भन्ने खालको सोचाइले गर्दाखेरि त्यतातिर लाग्नलाई त्यति प्रेरित नगर्नु त्यो घर परिवारबाट सामान्य हो जस्तो लाग्छ। तर पनि के हुन्छ भने त्यो म भित्रको एउटा तीव्र इच्छा शक्तिले जित्यो जस्तो लाग्छ। अनि अब पछि केही काम गरिसकेपछि या चाहिँ केही गीतहरू प्रसारण हुन थालिसकेपछि, तिनले केही आर्थिक उपलब्धिहरू पनि हासिल गरिसकेपछि या चाहिँ अब यति समय यता खर्च गरिसकेपछि अब यो पक्कै पनि पछाडि चाहिँ फर्किँदैन होला भन्ने सोचिसकेपछि अहिले त भनौँ न अब एक किसिमको सङ्गीत नै सबै चिज हो उसको लागि भन्ने बुझिसकेपछि परिवारबाट मलाई चाहिँ पूर्ण रूपमा सहयोग नै छ, त्यस्तो खालको कुनै अवरोध छैन।
नेपालमा सङ्गीतकारले रूपमा सङ्गीतै गरेर होइन पारिवारिक जिम्मेवारी पुरा गर्न सम्भव छ?
अब नेपालको सङ्गीतको बजार एकदमै सानो छ होइन। त्यसमा पनि हामी असाध्यै विविधता भित्र एकता भने चाहिँ हामी त्यसरी बसेका छौँ। विभिन्न भाषाभाषीका गीतहरू छन्, जात जातिका गीतहरू छन्, विभिन्न क्षेत्रीय आञ्चलिक त्यस्ता गीतहरू छन्। कसलाई कुन मनपर्छ, कसलाई कुन मनपर्छ। कलाकारहरूको सङ्ख्या असाध्यै दिन प्रतिदिन वृद्धि भइरहेको त्यो अवस्थामा कस्तो भने कुनै पनि विधाको नम्बर 1 हुन सक्यो भने चाहिँ त्यसबाट जीवनयापन गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। म पछिल्लो समयमा भनौँ न टप 5 सम्मको पनि भएर बाँच्न सक्यो, स्ट्रगल गर्न सक्यो र आफूलाई त्यो टप 5 को मूल धारमा राख्न सक्यो भने चाहिँ सङ्गीतबाटै पनि सहज रूपमा त्यसले जीवनयापन गर्न सक्छ जस्तो लाग्छ। त्योभन्दा पछाडि गाह्रो छ, किनभने बजार त्यही हो, श्रोताहरू तिनै हुन्, दर्शकहरू तिनै हुन्। त्यसले गर्दा तिनीहरूको बिचबाटै आउने, उनीहरूले मन पराइदिए भने न त्यसको आर्थिक स्रोत पनि बढ्दै जाने हो। त्यसले गर्दा बजार सानो भएको कारणले अब त्यो टप 5 भन्दा माथि त मलाई गाह्रो लाग्छ। कसैले भन्छ भने पनि केवल त्यो आदर्श होला, अन्य कामहरू गर्नुपर्ने हुन्छ। तर टप 5 सम्मको मान्छेहरू त अनवरत मिहिनेत गऱ्यो भने चाहिँ पार्ट टाइम नसम्झिएर त्यसलाई चाहिँ पूर्ण रूपमा लाग्यो भने चाहिँ सङ्गीतबाटै पनि बाँच्न सक्छ।
तपाईँ आफैले सङ्गीत गरेको गीत होइन जसबाट एकदमै धेरै आत्मसन्तुष्टि मिलेको गीत कुन?
थुप्रै गीतहरूबाट मलाई आत्मसन्तुष्टि हुन्छ। अब तर यहाँ ठ्याक्कै यही भन्न पनि अब गाह्रो होइन। तर समग्र रूपमा अब ती सम्पूर्ण गीतहरू मेरा आफ्नै सन्तानहरू जस्तै हुन्। मलाई के लाग्छ भने कुनै पनि गीतकारले लेखेको गीत साँच्चीकै मैले लेखेको जस्तो या चाहिँ मेरै गीत हो भन्ने जस्तो अनुभूति नहुँदासम्म मैले चाहिँ खासै सङ्गीत गर्दैन नै भन्दा पनि हुन्छ होइन। गरियो भने पनि त्यसलाई अलिक टाइम लगाएर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कसैले लेखेको गीत आफ्नै हो जस्तो अनुभूति नहुँदासम्म नगर्ने भएको हुनाले ती सम्पूर्ण गीतहरूमा मैले मेरो तर्फबाट त्यसलाई मेलोडीले प्राण भर्ने प्रयत्न गरेको हुन्छु। त्यसले गर्दा अब ठ्याक्कै यही गीत भन्दा पनि जति कामहरू गरियो अझ योभन्दा अझ परिमार्जित भएर अझ चाहिँ गहन रूपले जानुपर्छ भन्ने चाहिँ लाग्छ। तर अब ठ्याक्कै भनौँ सबै सम्पूर्ण रूपमा आजसम्म जे जति सिर्जनाहरू भए त्यसमा मलाई ठिकै लाग्छ।
तिनै मध्येबाट एउटा गीत।
होइन, तिनैबाट अब भनौँ न समग्र रूपमा अब सबै ठिकै लाग्ने गीतहरू छन् होइन। अब यही गीतहरू ले त हुँदैन नै, सबै सिर्जनाको मलाई भने नि बराबर कसैप्रति अन्याय होला फेरि, जसलाई चाहिँ तेरा छोराछोरीमध्ये चाहिँ कुन चाहिँ राम्रो भन्ने सोधे जस्तै हो।
एउटा गाउनु भनेको कृपया सुनाउनु।
त्यसमध्ये पनि मैले चाहिँ पछिल्लो समयमा चाहिँ केही श्रोताहरूको बिचमा प्रिय भएको गीत म गुनगुनाउन चाहन्छु। त्यसलाई प्रिय गीतकार मेरो अङ्कल पनि हुनुहुन्छ प्रकाश केसीले लेख्नुभएको, जसलाई अन्जु पन्त र कन्हैया सिंहले गाउनुभएको छ मेरो सङ्गीतमा। त्यो गीतको स्थायी पाठ म गाउन चाहन्छु। तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। यति नै।
नयाँ पुस्ता जो भविष्यमा एउटा राम्रो सङ्गीतकार बन्ने सोचका साथ साङ्गीतिक बजारमा आइरहनु भएको छ, उहाँलाई तपाईँको के सुझाव हुन सक्छ?
होइन, अब नयाँहरू नआएर नयाँ चिजहरू आउँदैन भन्ने चाहिँ मलाई लाग्छ होइन। अब के भने नयाँ कलाकारहरूबाट नै यो किसिमको नयाँ सोच हुन्छ, एक नयाँ उनीहरूभित्र जोस जागर ऊर्जा हुन्छ, के गरौँ भन्ने हुन्छ। प्रविधिमा पनि त्यो त्यत्तिकै अपडेट हुन्छ। उसले चाहिँ भनौँ न अहिलेको डिजिटल संसारमा उसले वर्ल्ड वाइड रूपमा बुझिरहेको हुन्छ, कस्तो खालको गर्दाखेरि कुन जेनेरेसनलाई कसरी बुझ्न सकिन्छ, छुन सकिन्छ, जसको हृदय र मस्तिष्कमा बस्न सकिन्छ भन्ने चिज बुझेर आइरहेको जेनेरेसन, या चाहिँ जसले गहन रूपमा अध्ययन गरेर आइरहेको छ सङ्गीतको बारेमा, त्यो जेनेरेसनलाई मैले खासै यो गर्नुपर्छ वो गर्नुपर्छ भनेर सिकाउनु पर्ने नहुन पनि सक्छ। तर पनि के लाग्छ भने आफ्नो जीवनमा कुनै एउटा चाहिँ आदर्श व्यक्ति हुन्छ नै, कुनै पनि विषयको एउटा चाहिँ आइडियल पर्सन हुन्छ र कम्तीमा पनि त्यो व्यक्ति कसरी त्यहाँसम्म पुग्यो होला र मेरो आदर्श व्यक्ति बन्यो होला त्यो भनेर त्यसको बारेमा गहन अध्ययन गर्यो भने मान्छे त्यत्तिकै सफल हुन्छ। र साइन्सले पनि के भनेको छ भने कुनै व्यक्ति तिमीलाई मनपर्छ भने 10 वर्ष त्योसँग सङ्गत मात्रै गर, सबै चिजहरू सर्छ भनेको छैन, 5 वर्ष सङ्गत गर त्यसको आधा चिज आउँछ भनेको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामी को जस्तो बन्ने, म एउटा सन्तोष श्रेष्ठ सङ्गीतकार गोपाल योन्जन जस्तो बन्ने हो भने गोपाल योन्जन कसरी गोपाल योन्जन भयो भनेर त्यसको अध्ययन गर्नु पर्यो, त्योबाट प्रेरणा लिनु पर्यो, तर सङ्गीतमा प्रेरित हुनु भएन भन्ने चाहिँ मेरो मान्यता हो। फेरि हामी एउटा चाहिँ कुनै महान गायक जस्तो बन्ने हो, त्योबाट प्रेरणा लिने, तर उसले गाउने तरिकाहरू सिक्ने, तर गायकीको आवाज आफ्नो जस्तो हुने। कुनै लेखक र गीतकार बनेर आउने हो, को जस्तो गीतकार बन्ने, एउटा चाहिँ देशको माधव घिमिरे जस्तो लेख्ने हो भने उनको लेखनबाट प्रेरणा लिएर आउने, तर माधव घिमिरेको जस्तो त माधव घिमिरेले लेखिसक्नुभयो, अर्को कुनै जस्तो लेखेर आउने। त्यसले गर्दा म के भन्न चाहन्छु भने त्यो क्षमता आफूभित्र छ कि छैन। मलाई लाग्छ गीत गाउनु, सङ्गीत गर्नु र रचना गर्नु भनेको यी तिनवटा चिजहरू त्यो जन्मजात लिएर आउने चिजहरू। यो मलाई लाग्छ यो पछि प्र्याक्टिस गरेर लेखिने चिज पनि होइन, प्र्याक्टिस गरेर सङ्गीत गरिने चिज पनि होइन, प्र्याक्टिस गरेर गाइने चिज पनि होइन। केही त्यसलाई आफूले सिकेर माझेर त्यसलाई त्यो शास्त्रीय फर्मेटभित्र राख्ने प्रयत्न मात्रै हो। यद्यपि कुनै चिज अभिनय गर्न भने पछि आएर गर्न सकिन्छ सिकेर पनि, तर लेखन, गायन र सङ्गीत त त्यो जन्मजातै लिएर आउनुपर्छ, त्यो हाम्रो सासमा आउनुपर्छ, त्यो हाम्रो रगतमा आउन सक्छ, त्यो मान्छे नै शिखरमा पुग्न सक्छ भन्ने लाग्छ। त्यो चिज आफूभित्र छ कि छैन, त्यो चिज छ भन्ने छ भने तपाईँ आउनुहोस्, छैन भन्ने लाग्छ भने अर्को कुनै विधातिर जानुहोस्, तपाईँ त्यसमा सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँका दुई साहित्यिक किताबहरू पनि बजारमा छन्, केही गीत पनि गाउनु भएको छ। सङ्गीत बाहेक अरू के केमा रुचि छ?
सङ्गीत बाहेक जस्तो मेरो आँसु भन्ने गजल सङ्ग्रह प्रकाशित छ, अधुरो सपना भन्ने लघुकथा सङ्ग्रह प्रकाशित छ। बेला बेलामा सङ्गीत बाहेक केही साहित्य लेखनमा पनि मेरो रुचि छ। त्यस्तो अनवरत लेखिरहने होइन, कहिले फुर्सदको समयमा त्यस्तो मन लाग्छ। र सङ्गीत बाहेक केही समय फुर्सद भयो भने केही मन परेका किताबहरूको चाहिँ अध्ययन गर्ने त्यति प्रशस्त समय हुँदैन मलाई। त्यो भनौँ न आफ्नो एउटा चाहिँ बोल्नका लागि या चाहिँ केही कुरा बुझ्नका लागि, कहीँ प्रस्तुत हुनका लागि जति धेरै किताबहरू पढ्न सक्यो त्यति धेरै मान्छेलाई अगाडि बढ्नका लागि त्यसले ठुलो प्रोत्साहन गर्छ भन्ने थाहा छ। तर पनि त्यति धेरै प्रशस्त समय मिल्दैन। पढ्ने पनि ठुलो इन्ट्रेस्ट छ आउट नलेजका बुकहरू र त्यो साहित्यमा पनि छ। त्यो लगायत अन्य टाइममा चाहिँ सङ्गीत मात्रै नभएर अन्य विधाका मानिसहरूसँगको पनि भेटघाट, त्यो मानिस त्यसरी कसरी बन्यो होला भन्ने खालको कौतूहलता लाग्यो या चाहिँ कुनै वस्तु त्यो कसरी बन्यो होला भन्ने लाग्यो भने पनि त्यसको बारेमा केही रिसर्च गर्न पनि मन लाग्छ। सङ्गीत कै अन्य पाटोहरूमा पनि रिसर्च गर्ने, त्यसको चाहिँ अध्ययन अनुसन्धान गर्ने मन लाग्छ, त्यो नै हो।
प्रेम र जीवनलाई परिभाषित गर्नु।
प्रेम र जीवन एकअर्कामा परिपूरकै छन् जस्तो लाग्छ मलाई होइन। अब प्रेम बिनाको जीवन र केवल मात्र जीवन हेऱ्यो भने त्यसबाट हामीले आकलन गर्न सकिहाल्छौँ। तर प्रेम पनि अब कस्तो खालको प्रेम भनौँ न, एक किसिमको क्षणिक समयको प्रेम या चाहिँ युगौँ युगसम्मको भनौँ न, हामी बाँच्दासम्मको यो युगभरिको प्रेम या कस्तो प्रेम होइन। त्यसले गर्दा या चाहिँ हामी साथी साथीहरूको प्रेम त्यो पनि एउटा जीवन छ, या चाहिँ श्रीमान श्रीमती बिचको प्रेम त्यो पनि जीवन छ, या चाहिँ छोराछोरी र बाबुआमा बिचको प्रेम त्यहाँ पनि जीवन छ। अब हामी चाहिँ कुन मोडलाई कसरी चाहिँ व्यतीत गरिरहेका छौँ, हाम्रो चाहिँ हरेक जीवनको हरेक क्षणमा चाहिँ प्रेम आवश्यक छ। प्रेम हुँदा मानिस चाहिँ खुसी हुन्छ, उत्साहित हुन्छ, प्रोत्साहित हुन्छ, अनि त्यसले गर्दाखेरि बाँच्नका लागि चाहिँ उसलाई चाहिँ एउटा सुन्दर मार्गनिर्देशन गर्छ या चाहिँ ऊ बाँच्नका लागि ऊ खुसीका साथ बाँच्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दा त्यो प्रेम र जीवन एकअर्कामा परिपूरक छन् र तिनीसँगै हिँड्न सक्यो भने मात्रै साँच्चीकै अर्थपूर्ण जिन्दगी बाँच्न सकिन्छ भन्ने लाग्छ मलाई।
प्रेमको मामलामा सन्तोष श्रेष्ठ अभागी मान्छे कि भाग्यमानी?
मलाई चाहिँ सबै कुराहरू आधा आधा नै लाग्छ। कस्तो भने अब अभागी र भाग्यमानी भन्ने कुरा, अब यो कर्म र भाग्य दुवै चिजहरूमा म विश्वास गर्छु। मेरो लागि त्यो भाग्य 50% हुन्छ, कर्म 50%। म भाग्यमा मात्रै विश्वास गरेर बसिरहेँ भने पनि म अगाडि बढ्न सक्दैन र कर्म गरिरहेर पनि मलाई लाग्छ केही कुराहरू हाम्रो त्यो जन्मजातै जोडिएर आएको हुन्छ। अब त्यो कुरालाई हामीले चाहिँ निर्वाह गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि कोही मान्छे हुन्छ नि यहाँ पुग्छु भनेर लागि परिरहेको हुन्छ, तर त्यसलाई त्यो नियतिले पन्छाइदिइरहेको हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो दुवै कुराहरू भाग्य र कर्मलाई जोड्न सकियो भने हामी चाहिँ बल्ल 100% हुन्छौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो दुई एकअर्काका परिपूरक हुन् भन्ने चाहिँ मलाई लाग्छ। म एउटा गीत राख्न चाहन्छु। मैले असाध्यै आदर गर्ने गीतकार, जसमा उहाँले एकल रचना गर्नुभएको छ, मेरो एकल सङ्गीत रहेको गीतकार रमेश क्षितिजको शब्द, जसलाई चाहिँ मैले सङ्गीत गरेर अन्जु पन्त र मनोज राजले गाउनुभएको गीतको स्थायी पाठ म गुनगुनाउन चाहन्छु। परेलीको बर्सातले छातीभित्र पहिरो गयो, हो परेलीको बर्सातले छातीभित्र पहिरो गयो, बिर्सी जाने बैगुनको सम्झना झन् गहिरो भयो, सम्झना झन् गहिरो भयो, परेलीको बर्सातले छातीभित्र पहिरो गयो।